त्यसो हो भने कलाकार साथीहरूलाई हौसला दिनुको लागि तपाईँहरू सबैले एकचोटि जोरदार ताली पड्काइदिनुहोस् त। कलाकार साथीहरू नाटक
टोली दायाँ फर्क, टोली पुरै फर्क, टोली बायाँ फर्क, टोली पुरै फर्क, टोली गोला फट, टोली सतर्क, टोली गोला फट, टोली सतर्क, टोली गोला फट। हाम्रो गाउँको सम्पूर्ण सुरक्षाको जिम्मा गाउँ सुरक्षा दलको काँधमा छ। केही दिनदेखि बढेको गुनासो अनुसार गाउँमा नराम्रा र गलत क्रियाकलापहरू धेरै बढेको हुनाले हामीले विशेष रूपमा निगरानी गरिरहेका छौँ। त्यसैले अब यो गाउँमा गलत र नराम्रो काम गर्नेहरूलाई हामीले गाउँ अदालतसम्म पेश गर्नुपर्ने हुन्छ। त्यसैले आजबाट हामी त्यस्ता गलत क्रियाकलाप गर्नेहरूलाई समाउन जाँदैछौँ। टोली मिसनको लागि रेडी हुनु। मिसनको लागि टोली अगाडि बढ।
गाह्रो भइछ। बुढी आ बुढी आफूलाई आइसक्यो। आ बुढी, मलाई साह्रो आयो के, पानी ल्याइदिन अलिकति। तेरि आइसकेको कुरो भित्र जान्छ, पानी ल्याइदिएन, साह्रो गाह्रो पऱ्यो। आइसक्यो पुरै भ्याउँदिनँ पो भन्छ है। बाहिर आइसकेको कुरो कहिले भित्र जान्छ? तेरि कस्तो ल्याइदिन हो, पानी ल्याइदे। यस्तो मान्छेसँग कसरी निर्वाह गरेँ होला हौ मैले यत्रो वर्ष। आइए गाह्रो पारीको, नरोकेर रोकिन्छ, नथामेर थामिन्छ। आसी आइगयो, कहाँ चाहिँ जानु त? अब यतै दायाँ बायाँ हेर्ने हो, यतै हेर्ने हो। बल्ल सन्चो भयो। के खाइएछ खाना पनि कटक्कै काटेर पो आयो त आउनु पनि। आमा ओ सकेकै थिएन, कहाँबाट बजाएर मर है भन्नु।
समातेर लिएर हिँड। यस्ता गलत क्रियाकलाप गर्ने कसैलाई पनि छोड्दैनौँ हामी। लिएर हिँड।
पानी किन नछोपिकन ल्याएको?
अब मिठो कुरो ल्याएर छोपेर ल्याउनलाई चोखे लाग्छ कि भनेर पानी किन छोपेर ल्याउनु पर्यो?
आमा भाइले त आँगनमै हगो,
अब आँगनमा नभएर के चुला गएर होस् त?
कस्तो गनाइ छ अनि
अब गु गनाउँछ त नि, बाखना आउँछ त हर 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 हर।
कस्तो झिँगा भन्की छ।
यो पनि कस्तो रहेछ? अब गुमा झिँगा नभन्केर के माउरी भन्किँदो हो त?
अब के गर्ने आमा यो गुलाई?
के गर्नु, कुकुर पुकारिदिए कुकुर।
कुकुरै आउँदैन आमा गुहान।
होइन, आजकल यो कुकुर पनि के विधि मालिक भएको होला, बच्चाको गु सुद्धा खाँदिन भन्छ।
अब के गर्ने आमा?
कुखुरा छोडिदे कुखुरा।
कुरा त कुरै खान हो नि त।
अब कुखुराले नखाए कि मलहाटोमा फ्याल्दे कि सागबारीमा हाल्दे?
किन बोला कहिले आउँदैन रे भन्दे। को जाने आउँछ मिटिङमा? म जालो है, गयो भने तँलाई के मतलब? किन मतलब गर्नुपर्छ नि? पानी खान लाग्यो नि, पानी धारो मलाई जालो है, त्यहीँ हुन्छ। पाइप काटेर तेरो बाउ घोरो नकाट्नलाई भन्ने नि त, भन्ने के गर्छ? कान्ति ल्यायो।
बाउ जस्तो गर्ने।
जरुरी सूचना, हाम्रो गाउँमा केही दिनदेखि गलत र नराम्रो काम गर्नेहरूलाई आज गाउँ अदालतमा पेश गरिँदैछ। त्यसैले सबैजना माथि गाउँ अदालतको चौरमा भेला हुन अनुरोध छ। ल दाइ पनि माथि जान लाग्नु भएको, ल आउनुहोस् आउनुहोस्। ए ल अङ्कल पनि आउनुभएको छ नि, ल हेर, ओहो ल हेर आमा पनि आउनुभएको छ। बस्नुहोस्, मिलेर बस्नुहोस्। हो हो ल बस्नुहोस् है, बस्नुहोस् सबैजना। अब एकैछिनमा गाउँ अदालतको काम कारबाही सुरु हुन गइरहेको छ। कार्यक्रम सुरु गर्नु अगाडि हाम्रो गाउँको प्रमुख, यो गाउँको शान मान, हाम्रो गाउँ प्रमुख आदरणीय श्रीमती जितौरी देवी आउँदै हुनुहुन्छ। कृपया जोरदार ताली बजाइदिनुहोस् उहाँको लागि। गाउँ प्रमुख जितौरी देवी उहाँ आइसक्नु भएको छ।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार है।
यस गाउँको शान मान इज्जत श्रीमती जितौरी देवीलाई मेरो उठेर सलाम, झुकेर सलाम, छड्के सलाम।
ल ठिक छ, आजको अदालतीय काम कारबाही अगाडि बढाऊ।
काम कारबाही अगाडि बढाउने जिम्मा मेरो शिरमा आएर बसिसकेको छ। म अब काम कारबाही अगाडि बढाउन गइरहेको छु। सबैजनाले यो अदालती काम कारबाही हेरिदिनु होला। अब म पहिलो अदालती काम कारबाहीको लागि पहिलो अभियुक्त, हाम्रो गाउँमा नराम्रो काम गर्ने मान्छे, उसको नाम मेरो हातमा आइसकेको छ। उसले गरेका अपराधहरू के के छन् त्यो पनि आइसकेको छ। म बोलाउन चाहन्छु गाउँको अगुवा, बाटो अगुवा, काँचो कचिलो खाने, हग्ने बेलामा खुल्ला ठाउँमा जाने, घरमा चर्पी बनाउने, हिँड्दा बाटो गनाउने, दायाँ बायाँ हेर्ने, जहाँ पायो त्यहीँ छेर्ने, गति छाडा मती छाडा बिग्रेको पति, उसकै श्रीमतीको पति बिग्रेको मती श्री हगेन्द्र बहादुर गति छाडा गाउँ अदालतमा हाजिर हो।
किन जाने त्यत्रो पुस्ने नि।
अब यो तीर्थ व्रत गर्ने बेला अदालत अब यस्तो भएपछि नि हुन्छ नि।
उसको गलत क्रियाकलापहरू, उसको करतुतहरू के के छन् बताऊ।
यो गाउँमा एक नम्बर गलत क्रियाकलाप कति छ कति छ? तपाई न्यायाधीश तथा गाउँ प्रमुखको आदेशलाई सिरोपर गर्दै म हगेन्द्र बहादुर गति छाडाका केही नराम्रा कामहरू प्रस्तुत गर्न गइरहेको छु।
मैले त्यस्तो त्यस्तो लिएर आउँछु दाजु।
यदि अनुमति भए जोरदार ताली बजाइदिनु होला। यो गाउँमा गलत क्रियाकलाप गर्ने, बाटो हग्ने, वरपर हिँड्दा मुखै थुन्नु पर्ने गरी गनाउने, सधैँ गनाउने, झाडा बान्ता आउँ हैजा जस्ता रोगहरू सार्ने, मान्छे बिरामी पार्ने, लुवाइ खुवाइ हेर्नुहोस् त, कहिल्यै ननुहाउने, कहिल्यै मुख नधुने, हातगोडाका नङ नकाट्ने र गाउँमा झाडा पखाला आउँ हैजा जस्ता रोगहरू व्याधिहरू सार्ने श्री हगेन्द्र बहादुर गति छाडा भन्ने व्यक्ति उही हो।
के यो तिमी माथि लागेका आरोपहरू सबै सत्य हुन्?
यो बाटो हो भन्ने कुरो चाहिँ हो, मैले बाटो हएकै हो, बाहिर पनि हया हो, तर यो रोग सारो भन्ने कुरो चाहिँ म माथि लागेको आरोप हो। मैले यो रोग भन्ने कुरो मैले कसैलाई गएर लाग भन्दैमा लाग्ने, नलाग भन्दैमा नलाग्ने होइन। यो कुरो चाहिँ नि म माथि लागेको आरोप हो। थाहा छ, त्यतिको उमेरमा थाहा छैन। अब बारीमा आयो भने मकै सप्रन्छ, यता आयो भने धान सप्रन्छ।
हो नि, यसका कुरै नगरौँ हजुर। अस्ति हामी सुरक्षा दलको निगरानीको क्रममा उसको घरको छेउबाट हिँड्दै थियौँ। एकजना हाम्रो सुरक्षा दलको साथी त गुमा चिप्लेर ब्ल्याङ्गै लड्यो।
हामी कतिपल्ट लड्यौँ भने होइन, एउटा लड्दा भन्नु भयो।
अझ हेर न, अरू पनि धेरै छन् उसका करतुत। म आफै भनिदिउँ कि आफै भन्छस्?
अर्थ त केही होइन। अस्ति अब आइतको अब कहाँ जानु भनेर यसो बाटा छेउमा बसेको थिएँ, चिठी फुक्दै उताबाट आइहालेँ। हतार हतार चाहिँ नि अब हेरेँ, अब उसले त के सुरुवाल लाउने भनेर यसो समाएर पुछेको सिक्नु भयो।
आजसम्म धमधमाएको धमधमै छ।
त्यति मात्रै होइन प्रमुखज्यू, निज हगेन्द्र बहादुर गति छाडा एकचोटि सहरमा छोरीको घर गयो। छोरीको घर गएपछि उनलाई चर्पीले च्याप्यो। च्यापेपछि यताउता खोजेछ, काहीँ भेटेनछ। अनि सोधेछ,
चर्पीले च्यापे त होइन, जुले च्यापे हो।
होइन चर्पीले च्यापेको। त्यसपछि निज कहाँ गयो? चर्पीभित्र गयो। चर्पीभित्र त गयो, धेरै समयपछि बाहिर निस्केछ। बाहिर निस्किँदाखेरि रुमालमा एउटा पोको लिएर
यो कुरा सत्य हो?
सत्य हो। अस्तितिर म सहर गएको पनि हो। अब कुरो के हो त भन्दा सहरमा गइहालेँ। अब आइगयो है, रोक्न नसकिने कुरो। यसो बाहिर आएर नियाला झाङ हेर्छु पनि छैन, बाँसा झाङ हेर्छु पनि छैन, कहाँ जाउँ त भनेर हेरेँ, सबैतिर मान्छे घरै घर च्यापिसक्यो।
आफूले छेले
अनि त्यहाँबाट गएर सोधेँ कहाँ हो भने एउटा भित्र कोठो देखाइदिए। अनि भित्र गएर हेर्छु त सफा छ। यसो हेर आफ्नै अनुहार देखेला जस्तो है। अब आफ्नो मनमा पाप छैन क्या फेरि। अब त्यस्तो सफा ठाउँमा कसरी चाहिँ फोहोर गर्नु त भन्दा आफत परो आँटिसक्यो। अनि यसो गोजामा छामछुम गरेको रुमाल रहेछ, पुरानो रुमाल, त्यो टक्क भुइँमा ओछ्याएर त्यो माथि गरे हो। अब फाल्न त पर्यो नि, अब कहाँ लानु त भनेर चाहिँ त्यो पोको लिएर बाहिर निक्लिया पनि हो।
रुमालमै
अब टोपीमा गर्न त एउटा भन्दा टोपी चाहिँ लाउनु पर्यो।
यो मान्छेसँग कुरा गर्न सकिँदैन।
स्वास्थ्य पुराण सुनाइदेऊ एक अध्याय।
ए स्वास्थ्य पुराण सुनाइदिनु पर्यो उसलाई एक अध्याय।
पुराणै सुन्न पाइने हो।
गाउँ प्रमुखको आदेशलाई सिरोपर गर्दै म सम्पूर्णमा यो स्वास्थ्य पुराण वाचन गर्न गइरहेको छु।
नारायण नारायण
मनोज नन्द आज्ञा गर्नुहुन्छ, हे गाउँले मुनि, स्वास्थ्य देवता द्वापर कली सबै युगमा स्वास्थ्य पुराणको महत्त्व रहँदै आएको छ। स्वर्ग मर्त्य पातल काहीँ पनि कोही पनि स्वास्थ्य बिना रहन सक्दैन।
नारायण
त्यसैले स्वास्थ्य रहनको लागि घर आँगन भान्सा सफा राख्नु पर्दछ। सधैँ चर्पीमै दिशा गर्नु पर्दछ। यदि बाहिर गरेको खण्डमा त्यो दिशा झिँगाको माध्यमबाट हाम्रो पानीको मुहान खोला नाला खानेकुरामा पर्न सक्छ, त्यसले स्वास्थ्यमा असर गर्छ। यदि खुल्ला ठाउँमा दिशा गरेमा ठुलो अपराध लाग्ने र सो अपराधको क्षमा स्वयं भगवानले पनि गर्न नसक्ने हुनाले बेलैमा सचेत रहनु उपयुक्त हुन्छ।
नारायण
स्वयं भगवानको पनि घर घरमै चर्पी छ र चर्पीमै दिशा पिसा गर्ने हुनाले पृथ्वी लोकमा खुल्ला ठाउँमा दिशा पिसा गरे ठुलो अनिष्ट हुने र आउँ हैजा झाडा पखाला जस्ता रोगले गाउँघरलाई छाड्दैन। खुल्ला ठाउँमा दिशा पिसाब गर्ने मान्छेको परिवार 3 पुस्तासम्म नर्कमा बास हुनेछ भनी यो स्वास्थ्य पुराणको 20औं अध्यायमा उल्लेख गरिएको छ।
नारायण नारायण नारायण। मेरी आमा जय स्वास्थ्य पुरा। मैले नबुझेर गल्ती गरेको छु, मैले नबुझेर। मलाई पाप नलागोस् प्रभु, मलाई पाप नलागोस्।
स्वास्थ्य पुराणमा अरू पनि कुरा उल्लेख गरिएको छ। यो स्वास्थ्य पुराणमा उल्लेख गरे अनुसार खाना खानु अघि, खाना बनाउनु अघि चर्पी गएर आएपछि फोहोर कुरा छोएपछि, बच्चाको दिशा धोएपछि मजाले साबुन पानी लगाएर मिची मिची हात धुनुपर्छ।
साबुन पानीले हात धुनु पर्यो।
अर्जी लोप अर्जी
त्यति मात्रै होइन, पानी शुद्धिकरण सफा गरेर मात्रै पिउनुपर्छ।
अर्जी लोप यो अर्जी हो केही पनि होइन।
यदि यसो गर्नाले धेरै रोग कष्टबाट मुक्ति मिल्छ भनी स्वास्थ्य पुराणको 20औं अध्यायमा उल्लेख गरिएको छ।
नारायण नारायण। यो पानी शुद्धिकरण त भन्यो, यो चाहिँ सफा गर्ने भन्यो, यो पानी सफा कसरी गर्न सकिन्छ भने पुराणमा भनेको छ यो कुरो।
यो कुरा पनि पुराणमा उल्लेख गरिएको छ। पुराणमा सबै कुरा उल्लेख गरिएको छ। सफा पानीलाई सफा भाँडोमा राखेर उमालेर छोपेर राखेर त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ।
नारायण
त्यसै गरी पियुष क्लोरिन र वाटर गार्ड जस्ता पदार्थहरू 1 लिटर पानीमा 3 थोपा तप तप राखेर आधा घन्टापछि त्यसलाई पनि प्रयोगमा ल्याउन सकिन्छ।
नारायण
सेतो पारदर्शी बोतलमा पानी राखेर सूर्यको किरणमा 8 घन्टासम्म सेकाएर पनि त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ भनेर यो स्वास्थ्य पुराणमा उल्लेख गरिएको छ।
नारायण। नजानेर गल्ती हो, एकदमै नजानेर गल्ती हो। हे भगवान् मलाई माफ गरिदेऊ। अब जान्दिनँ यो कुरा, योभन्दा पहिला यो स्वास्थ्य पुराण भन्ने सुन्न नि पाएको थिएन, यो उमेर हो, अब थाहा पाइयो। अब एकदमै माफ पाउँ, अब के गर्ने भगवान्।
दिने बेलामा सारा गाउँलेलाई दुःख दिने, अनि माफ चाहिँ भगवान्लाई माग्ने हो, गाउँलेसँग माग्नु पर्यो नि माफी त।
सबै अब आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू अब नजानेर गल्ती भयो है। गाउँमा बाटो पनि हग्यो, बारीको पाटा पनि हग्यो, अब पानीको मुहान पनि फोहोर गरियो होला। अब नजानेर गल्ती भयो, अब आइन्दा यस्तो गल्ती हुँदैन, बुझिया थिएन, अब बुझिन्छ। अब
ल ठिक छ, अब गल्ती गरिँदैन होइन त?
अब गल्ती गरिँदैन, जाने थिएन, अब के गरौँ।
आजको यो गाउँले अदालतमा आउनुभएका तपाईँ सबै न्यायाधीश भद्र भलाद्मीले ठहर गरे अनुसार श्री हगेन्द्र बहादुर कटिछाडाले यहाँभन्दा अगाडि जे जे अपराध गरे अब आइन्दा नगर्ने, खुल्ला ठाउँमा नहग्ने, सफा सुग्घर रहने र स्वास्थ्य पुराणले नगर्नु भनेको कुरा गर्दिन भनी यत्रा गाउँलेहरूको बिचमा बाचा गरेकोले पहिला गरेको अपराधको बदला एक वर्ष गाउँमा गलत क्रियाकलाप कसले गर्छ त्यसको रिपोर्ट सुरक्षा दललाई दिनुपर्ने एउटा जिम्मेवारी दिँदै सम्पूर्ण बाँकी अपराध माफी गर्दै यो फैसला गरियो।
मन्जुर छ?
मन्जुर छ हजुर, मन्जुर छ। अब गल्ती गर्दिनँ नि म भनिसकेँ।
ल ठिकै छ त्यसो भए।
जाउँ
गाडीहरू जान सक्छ।
माइला, तेरो बारीमा पनि धेरैपल्ट हगेँ मैले, अब गोडा धेरै चिलायो होला है। अब म हौदिनँ, कसैको बारीमा हौदिनँ, डराउनु परेन।
ओ माइला,
अब म सुध्रिसकेँ।
तपाईँ जाने जाने त्यस्तै हाल्नुहुन्छ त, बस्नु हो त मान्छे भएर
अब त्यसै गरी तपाईँ हाम्रो गाउँमा गलत क्रियाकलाप गर्ने अर्का अभियुक्तलाई म यो कठघरामा उभ्याउन गइरहेको छु। अदालतको काम कारबाही फैसला हुन्जेल कसैले पनि हल्ला नगर्नु होला। मान्छे गाउँ गोरी बानी चाहिँ साह्रै फोरी, बच्चा पाउन जान्ने, सफा राख्न नजान्ने, घरभित्र मान्छेको बास, आँगनामा गुको रास। श्रीमती सुन्दरी देवी गाउँ अदालतमा हाजिर हो।
नमस्ते सबैलाई नमस्ते।
उसको गलत क्रियाकलाप, उसको करतुतहरू के के हुन् बताऊ।
काम कारवाही अगाडि बढाउने अनुमति चाहन्छु। अनुमति भए जोरदार ताली बजाइदिनु होला। धारामा पानी भर्ने तर सफा गर्न अल्छी गर्ने, आँगनमा छोराछोरीलाई हगाउने, कहिले पानीले बगाउने, कहिले मलखाल्डामा हाल्ने, कहिले सागबारीमा फाल्ने, चर्पीको हेरविचार पनि नगर्ने, बेला बेलामा सफा पनि नगर्ने अपराध गरेको देखिन्छ।
आमालाई भन्।
के यो कुरा सत्य हो?
हो प्रमुखज्यू,
अनि किन त यसो गरेको?
म नभ्याउने, बच्चाहरू सानो सानो, टोयलेटसम्म पुग्न नसक्ने, त्यही भएर आँगनमै हगायो, पानीले पखाल्यो, कहिलेकाहीँ कुकुर कुखुरा छोडिदियो, त्यही हो।
यो सरासर गलत छ प्रमुखज्यू। एक दिन म उसको घरको बाटो जाँदै थिएँ, मेरो आँखा ठ्याक्कै उसको आँगनामा पुग्यो। आँगनाको बिचमा यत्रो गुको रास। त्यसपछि मैले गएर उहाँलाई बुझ्दाखेरि उहाँले भन्नुभयो कुकुरले खान्छ। म कुरेर बसेँ, कुकुर आयो, कुकुर आयो, गुको रास लिएर आयो र कुकुरले सुँघो। त्यसपछि खुट्टा उचालेर तिरिक्क पार कुकुर हिँड्यो। फेरि सोधेँ मैले, फेरि सोद्धाखेरि जवाफ आयो कुखुराले खान्छ। कुखुरो पनि आयो, कुखुरो आयो आयो, गुको रास लिएर आयो, यसो सुँघो, मुन्टो यता बटारेर। 21औं शताब्दीमा पनि मान्छेको गु खाने हो। मान्छेको गु खानुपर्छ भने आत्महत्या गरिन्छ, गु खाइँदैन भने कुखुरो पनि हिँड्छ।
सुनि ज्यान हो।
अनि आजकल के गर्ने गरेछौ?
अब के गर्नु प्रमुखज्यू, कि मलखाटामा फ्याल्यो कि सागबारीमा हाल्यो।
यो पनि गलत छ। एक दिन सुरक्षा अनुगमनको क्रममा म उसको घर छेउबाट जाँदै थिएँ। उसको घर छेउको सिँढीबाट उफ्रिँदै गर्दा उतापट्टि गुलुङ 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 आवाज आयो। के को आवाज रहेछ भनेर मैले सुन्दै जाँदा त सागबारीमा सागको मिटिङ रहेछ। सागबारीमा सागहरू जम्मा भएर मिटिङ गरिरहेका छन्। 21औं शताब्दीमा आएर मान्छेको गु खानुपर्छ भने बरु बाँचिँदैन, आत्महत्या गरिन्छ, मान्छेको गु खाइँदैन। मेरै आँखा अगाडि एउटा सागले चाहिँ आत्महत्या गरेर मरिगयो। त्यसपछि अरू सागहरू जुरुक्क उठेर भन्न थाले, हो हामी त भैँसीको गु खाने हो, बाख्राको गु खाने हो, गोरु गाईको गु खाने हो, मान्छेको गु खाने होइन। यसरी मान्छेको गु खानुपर्छ भने हामी बरु सामूहिक रूपमा आत्महत्या गर्ने हो भनेर सम्पूर्ण सागहरूले सामूहिक रूपमा आत्महत्या गरे। करेसाबारीमा एउटा पनि साग जिउँदो छैन उसको।
सुन्यौ त कुरा?
नजानेर
जो आज्ञा प्रमुखज्यू, म स्वास्थ्य पुराण वाचन गर्न गइरहेको छु। मनोज नान्द आज्ञा गर्नुहुन्छ, हे मनुष्यको बच्चाको दिशालाई जथाभावी फाल्ने, बच्चाको दिशा धोएपछि राम्रोसँग हात नधुने, आफ्नो बालबच्चा सफा नराख्ने, चुल्ठो बाट्ने, खालि अर्काकै कुरो काट्ने, गल्ती गर्ने र पछि होइन भनेर ढाँट्नेलाई ठुलो अनिष्ट हुनेछ। अझ बनाएको चर्पीलाई राम्रो हेरविचार नगर्ने, सफा नराख्नेको त नर्कमा बास हुन्छ। त्यसै गरी ठुलोको भन्दा बच्चाको, बच्चाको भन्दा पनि कुखुराको सुलीमा धेरै ब्याक्टेरिया हुन्छ, त्यसले धेरै हानि गर्छ। त्यसैले त्यसको राम्रो व्यवस्थापन गर्नुपर्छ भनिकन यो स्वास्थ्य पुराणको 26औं अध्यायमा उल्लेख गरिएको छ।
हे भगवान, मबाट ठुलो भुल भएछ, अब म यस्तो गल्ती कहिले पनि गर्दिनँ, मलाई माफ गरिदिनु भगवान। साथसाथै म छिमेकी आमा बुवा दिदीबहिनीहरू सबैसँग म माफ चाहन्छु। मैले जानी नजानी गल्ती गरेँ, फोहोर गरेँ, मेरो कारणले तपाईँहरू सामु फोहोर फैलियो। अब भन्दा आइन्दा म त्यस्तो गर्दिनँ, सफा राख्छु घर आँगन चर्पी, टोयलेटमा लगेर फ्याल्छु र टोयलेट गएपछि साबुन पानीले हातहरू धुन्छु। म अब यस्तो गल्ती कहिले पनि गर्दिनँ, मलाई माफ गरिदिनु सबैजनाले।
हे भगवान मलाई माफ गरिदिनुहोस् भनेर माथिले चाहिँ किन भन्नु पर्यो?
सबै कुरा
तिमीले गरेको फोहोरले गाउँका मान्छे बिरामी भएर छन्, गाउँका मान्छेले असर परेको छ भने त उनीहरूसँग माफी माग्नु पर्यो नि। तिमीले गरेको फोहोरले भगवान्लाई गनाएको, भगवान्लाई असर गरे हो।
मलाई माफ गरिदिनुहोस् आमा बुवा, फेरि पनि दोहोऱ्याएर तपाईँहरूसँग म माफी चाहन्छु, मलाई माफ गरिदिनुहोस्। अब यस्तो फोहोर म कहिले पनि गर्दिनँ।
ल ठिक छ, उसको पनि म फैसला सुनाउँदैछु, सबैजनाले ध्यान दिएर सुन्नु होला है। अभियुक्तका सबै कुरा सुनिसकेपछि यो अदालत के निष्कर्षमा पुग्दछ भने श्री सुन्दरी देवी फोहरीले नजानी नजानी गल्ती गरेको र अब आइन्दा गल्ती गर्दिन भनी यो अदालत समक्ष क्षमा मागेकोले एक पटकको लागि माफ गर्दै आफूले जस्तै बाँकी कार्यक्रम अगाडि बढाउँ।
त्यसै गरी हाम्रो गाउँमा नराम्रो काम गर्ने अर्का अभियुक्त हुनुहुन्छ। म उहाँलाई यस गाउँ अदालतको कठघरामा उभ्याउन गइरहेको छु। मैले अघि नै भने अदालती कारवाही भइरहेको बेलामा तपाईँहरूले हल्लाखल्ला नगरिदिनु होला। अर्का अभियुक्त हुनुहुन्छ, बाहिरै कालो भित्रै कालो मान्छे साँडा गाउँ भाडा, बाहिरै कालो भित्रै कालो मान्छे साँडा गाउँ भाडा, जे गरे नि रन्किनी मान्छे धेरै सन्किनी, मुखमा छुरा जिउमा काँडा, सुरेन्द्र रिखे गाउँ भाडा गाउँ अदालतमा हाजिर हो।
मिन ब्रिवा मामीजी।
म गाउँ सुरक्षा दलका साथीहरूलाई अनुरोध गर्दछु,
यिनका अपराधहरू के के हुन् बताऊ।
यो गाउँ भाँडुवा हो, मुला काटे जस्तो चट चट काट्ने मान्छे यही। उपभोक्ताको समितिको मिटिङमा पनि नजाने, अरूलाई जान खोज्दा पनि रोक्ने, अनि खाने पानी व्यवस्थापन गर्नको लागि मिटिङ बसेर केही पैसा उठाएर उपभोक्ता समिति गठन गर्न लाग्दा पैसा पनि नदिने, अरूलाई पनि भान्ने, अनि सङ्घ संस्थाले बनाइदिएको धारो, घर घरमा ल्याइदिएको पानी हामीले किन पैसा उठाउने भनेर गाउँभरिका मान्छेलाई उचाल्ने मान्छे यही हो। निजको अपराध यही हो।
के यो कुरा सत्य हो?
हो प्रमुखज्यू, यत्रो विदेशी सङ्घ संस्थाहरूले यस्तो घर घरमा गरिब गुरुबालाई चाहिँ गाह्रो हो चाहिँ सहज बनाउनको लागि यत्रो पानीको व्यवस्थापन गरिदिएको छ, घर घरमा धारो बनाइदिएको छ, ठाउँ ठाउँमा पानी ट्याङ्की बनाइदिएको छ, पानीको मुहानहरू सुरक्षित बनाइदिएको छ। त्यहाँमाथि पनि हाम्रो घर घरमा आएर पैसा माग्ने, 2-4 रुपियाँ पैसा लिए भन्ने, मिटिङमा आइज भन्ने, हाम्रो चाहिँ कहाँ हुन्छ समय, हामीसँग कहाँ हुन्छ पैसा भनेर मैले विरोध गरेँ। हो, म सधैँ विरोध पनि गर्छु।
देख्नुभयो बोले
हामीसँग कहाँ छ पैसा, कहाँबाट ल्याएर हामीले कहाँबाट कमाएर ल्याएर दिने पैसा? पैसा छैन हामीसँग, हामीसँग विरोध गर्ने नै हो यो विषय।
यो मान्छेलाई राम्रोसँग बुझाउनु पर्छ।
के गर्नु प्रमुखज्यू?
उसलाई पानी पुराणको एक अध्याय सुनाइदिनु।
ए उसलाई पानी पुराण, म पानी पुराण वाचन गर्न गइरहेको छु। मनोजानन्द आज्ञा गर्नुहुन्छ, हे भक्त हो, नेपाल जलस्रोतको धनी देश हो, तर यसको राम्रो व्यवस्थापन हुन नसक्दा यहाँका जनताले साह्रै दुःख पाए। कलियुगको मध्य भागमा ठुलो विनाशकारी भूकम्प जानेछ। त्यसपछि विभिन्न सङ्घ संस्थाले भत्किएका खानेपानीका संरचनालाई पुनर्निर्माण गरिदिनेछन्। तर ती संरचनाहरू गाउँलेहरूको लापरवाहीका कारण 2-4 वर्षमै नष्ट हुनेछन्। हे भक्तहरू, तर उपभोक्ता समिति गठन गरेर हेर्ने मान्छे राखी व्यवस्थापन गरे 50औं वर्षसम्म ती संरचना टिक्ने देखिन्छ र पानीको कष्टबाट मुक्ति मिल्छ। पानीको पाइप बिछ्याउँदा एक कोदालाको बिट जति गहिरो पारेर बिछ्याएमा यस्तै गाउँका उल्याएले मुला काटे जस्तो छप्प छप्प पाइप काट्न सक्दैनन् भनेर पानी पुराणमा उल्लेख गरिएको छ। यदि कसैलाई यो कुरा व्यवस्था गरेमा त्यसका 3 पुस्तासम्म नर्कमा बास हुन्छ भनेर पानी पुराणको 11औं अध्यायमा उल्लेख गरिएको छ।
ओहो हे प्रभु, मैले त गल्ती नै पो गरेछु त। मैले गल्ती गरेछु हजुर, मैले त गल्ती गर्ने छैन अब।
ए बाबा,
हो, मैले पाइप काटे पनि हो, मैले सबै गाउँहरू सबैलाई दुःख दिए पनि हो, मैले मेरो खुसीले मेरो घरमा पानी लगाए पनि हो, म यस्तो गल्ती गर्ने छैन हजुर।
होइन के प्रमुखज्यू, जो आउँछ हे प्रभु, जो आउँछ हे प्रभु होइन, प्रभुको घरको धारामा जाने पाइप काटे हो।
अब मैले दाजुभाइहरूको घरमा पानी जाने पाइपको धारो काटे हो, सबैजनासँग म क्षमा प्राप्ति छु।
अनि दाजुभाइसँग माग्नु पर्यो नि माफी।
म माग्छु।
तिमीले पाइप काटेर यी साइला बा बाल्टी बोकेर आधा घन्टा तल गएर पानी लिएर आउँछ।
ओ साइला बा, अबदेखि म पहिले पाइप काट्ने साइला बा। अब म यस्तो गाउँमा त्यस्तो नराम्रो काम पनि गर्दिनँ। यो पानी पुरानो आजसम्म सुनिया पनि थिएन। यो पानी पुरानले मेरो आँखा चिम्लेर बसेर खुल्यो हेर्नु। म यस्तो अब नचाहिने काम कहिले गर्दिनँ।
बयान सुनेपछि गाउँले अदालतमा के निष्कर्ष गर्दछ भने श्री सुरेन्द्र सबै भद्र भलाद्मीको बीचमा नजानेर गल्ती भयो, मैले बुझेको थिएन भनी माफी मागेकोले एक वर्षसम्म हाम्रो पानीको हेरालुको जिम्मेवारी लिने र आफू जस्तै नबुझेकोलाई कुरो बुझाई उपभोक्ता समितिमा नियमित शुल्क बुझाइ नउठाउन पहल गर्ने र बाँकी गल्ती माफी दिने फैसला सुनाइन्छ।
मन्जुर छ?
मन्जुर छु हजुर, मन्जुर छु। म सबै हेर्छु, म गर्छु।
ल ठिक छ, त्यसो भए
के म जान सक्छु हजुर?
जान हुन्छ। र यो कुरा पानी पुराण विशेष गरी सबैजनालाई भनिदिनु होला।
हुन्छ हजुर, हुन्छ, म जान्छु हजुर।
त्यसै गरी आज यहाँ जम्मा भएर गाउँ अदालतमा जम्मा भएर पानी पुराण, स्वास्थ्य पुराण श्रवण गर्नुहुने सम्पूर्ण भक्तालुहरूलाई विशेष आभार। पानी पुराणले र स्वास्थ्य पुराणले उल्लेख गरेका कुराहरूलाई आफ्नो जीवनमा जसले लागू गर्छ ऊ वर्षौँ वर्षसम्म बाँचिरहन्छ र उसको चाहिँ स्वर्गमा बास हुन्छ भनेर स्वास्थ्य पुराणमा उल्लेख गरिएको छ। र प्रत्येक सार्वजनिक निकायहरूमा अनिवार्य रूपमा चर्पीहरू बनाइएको छ र ती चर्पीहरू अनिवार्य रूपमा प्रयोग र सदुपयोग गरौँ। प्लास्टिकजन्य फोहोर र अन्य फोहोरहरूलाई छुट्टा छुट्टै खाडलमा राखेर व्यवस्थापन गरौँ, यो पनि स्वास्थ्य पुराणमा उल्लेख गरिएको छ। र सबैजनाले स्वास्थ्य पुराण र पानी पुराणलाई आफ्नो जीवनमा लागू गर्नुहुन्छ भन्दै आजको यस गाउँ अदालतको सम्पूर्ण फैसलाको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
हस्, नमस्कार नमस्कार। यो गाउँले अदालत सँगसँगै गाउँले अदालतको जुन यो प्रक्रिया सँगसँगै हाम्रो नाटकको सम्पूर्ण कार्यक्रम सकिएको छ, एकछिन बाँकी छ। हामीलाई एकदमै धेरै खुसी लागेको छ। हामीसँग वडाध्यक्षज्यू पनि आउनुभएको छ, उहाँलाई एकदमै धेरै आभारी व्यक्त गर्न चाहन्छौँ र थोरै बोल्नु भनेको सरले तपाईँहरूको कार्यक्रमै प्रभावकारी छ, त्यसकारण मैले केही पनि बोल्नु पर्दैन भनेर भन्नुभएको छ। र थोरै अब यो जनहित ग्रामीण सेवा समिति जसले यो कार्यक्रमको आयोजना गरेको हो, यस कार्यक्रम जनस्वास्थ्य प्रवर्धक अधिकृत हुनुहुन्छ हामीसँग सुरुचि पाण्डे मिस, उहाँ कता हुनुहुन्छ? उहाँलाई 120 सेकेन्डमा आफ्नो कुराहरू सकिदिनको लागि म अनुरोध गर्दछु। सुरुचि मिस।
धन्यवाद। सबैजनालाई फेरि पनि नमस्कार है। उहाँले मेरो परिचय दिइसक्नु भएको छ। विशेष गरी हामीले चाहिँ यो नाटक तपाईँहरूको लागि समुदायमा के कार्यक्रम गर्न सक्छौँ भनेर चाहिँ हामीले वडा अध्यक्षसँग छलफल गरेको थियौँ। अनि त्यही सन्दर्भमा चाहिँ नाटक गर्दाखेरि राम्रो हुन्छ र खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी चाहिँ हामी राख्छौँ भन्ने कुरा गरेको थियौँ होइन। त्यसै सन्दर्भमा हामीले यो ठाउँमा तपाईँहरू सबैजनाले आफ्नो अमूल्य समय दिनुभएको छ।
हजुरहरूलाई अब चाहिँ अघिदेखि बोलिराख्नु भएको थियो होइन, अब चाहिँ मैले मञ्च खुल्ला राख्छु। हजुरलाई केही छ भने, केही भन्नु छ, केही सल्लाह सुझाव, केही प्रतिक्रिया दिनु छ भने चाहिँ अब चाहिँ राख्दा हुन्छ।
मान्छे थिएँ।